नमस्कार, म दार्जिलिङ लोकसभा केन्द्रको प्रार्थी तपाईँहरू समक्षमा म अपिल गर्न आएको छु। विशेष गरेर दार्जिलिङको जुन विशेष परिस्थिति छ, यो परिस्थितिमा सबैभन्दा महत्त्वपूर्ण अहिले गणतन्त्र सबभन्दा महत्त्वपूर्ण छ, गणतन्त्र खाँचो छ र गणतन्त्रलाई पुनर्बहाली गराउनु प्रमुखता मेरो एजेन्डामाथि रहनेछ। चिया बगानको श्रमिकहरूको न्यूनतम हाजिरा यो सबभन्दा ठुलो हामीले दीर्घदिन लडाइँ गरेको यो लडाइँलाई अझै सक्रिय रूपले एउटा प्रतिनिधित्व हिसाबमा लगेर जान यो मेरो परम कर्तव्य हुनेछ। साथसाथै किसानहरूको फसलको मूल्य, जुनसुकै किसान होस्, त्यो धान उमार्ने किसान हुन्छ कि सुन्तला उमार्ने किसान हुन्छ, अदुवा उमार्ने किसानहरूको पनि उचित मूल्य पाएको छैन र सरकारी दरमा उचित मूल्य हुनुपर्छ, मार्केट व्यवस्था तयारी गर्नुपर्छ भन्ने, जमिनको अधिकार, चिया बगान, सिन्कोना, फरेस्ट सँगसँगै जहाँ अनसेटल ल्यान्डमा हाम्रो हजार हजार मानिसहरू बसोबासो गर्दैछ, अहिलेसम्म उनीहरूलाई जमिनको अधिकार छैन र जमिनको अधिकार यो प्रमुखतासँग योपालि हामी गर्दैछौँ। र देशको जुन आर्थिक अवस्था छ त्योभित्र उभिएर मूल्यवृद्धिको कुरा, बेरोजगारीको कुरा, यो कुराहरू त छँदैछ, यो कुराहरू त हाम्रो मेनिफेस्टोमा रहेकै कुरा हो। भाषिक अल्पसङ्ख्यकको कुरा दार्जिलिङमा जुन साथसाथै भारतभरि छरिएर बसेको 1.5 करोड गोर्खाजहरूलाई आइडेन्टिटी रिफ्लेक्ट गर्नुको लागि संविधानभित्र भाषिक अल्पसङ्ख्यकको दर्जा दिनुपर्छ भन्ने कुरा यो प्रमुखतासँग हुनेछ। साथसाथै जुन प्रकारले निर्वाचित निकायहरूलाई यो वर्तमान टिएमसी सरकारले जुन प्रकारले माने वञ्चित गर्ने चेष्टा गर्दैछ, आर्थिक रूपले प्रशासनिक दबाउ दिएर निर्वाचित निकायहरू तोड्ने काम गर्दैछ, अन्य पार्टीकोहरूलाई, सत्तामा नरहेको पार्टीकोहरूलाई न बोल्ने अधिकार छ, न भाषण गर्ने अधिकार छ, न जुलुस गर्ने अधिकार छ, न राजनीति गर्ने अधिकार छ। त्यसैले यो प्रमुख विषयहरू हुन् कि जनतालाई पुलिसले राष्ट्र शक्ति लाएर जुन दमन उत्पीडन गर्दैछ त्यसको विरोधमा आवाज बुलन्द गर्न यो निर्वाचन, यो इलेक्सन हाम्रो लागि खुबै महत्त्वपूर्ण छ। र म तपाईँहरूलाई अपिल गर्छु, सम्पूर्ण भोटर्सहरूलाई मेरो अपिल छ, यो पालिको भोट कन्सियस भोट होस्, यो पालिको मतदान एउटा सचेत मतदान होस्।